राष्ट्रको शान हाम्रो किसान, जय कृषि जय किसान। नमस्कार, हाम्रो किसान टेलिभिजनको विशेष प्रस्तुति आसमान डायरी संवाद विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। दर्शकवृन्द, आसमा नेपाल मधेश प्रदेशको 8 जिल्लामा मात्र सीमित छैन। यो आसमा नेपाल संस्थाले विशेषतः अरू जिल्लामा पनि आफ्ना विभिन्न गतिविधिहरू गरेको अवस्था छ र विशेषतः हामीले अहिले मधेश प्रदेशको कुरा गर्ने हो भने आसमा नेपाल शिक्षाको क्षेत्रमा निकै पुरानो अथवा निकै लामो समयदेखि क्रियाशील भएको संस्था हो र आसमा नेपालले शिक्षा सँगसँगै स्वास्थ्य र त्यसैगरी जीविकोपार्जनको क्षेत्रमा, कृषि क्षेत्रमा विशेष रूपमा काम गरेको अवस्था छ। आज हामी यिनी समग्र विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र पछिल्लो समय गुड नेबर इन्टरनेसनलको आर्थिक सहयोगमा एकीकृत सामुदायिक विकास परियोजना आसमा नेपालद्वारा सञ्चालित यो परियोजनाले अहिले विशेषतः धनुषा र महोत्तरीमा काम गरिरहेको छ र आज धनुषा जिल्लामा यो गरिएको परियोजनाको विभिन्न गतिविधिमा केन्द्रित रहेर हामीसँग कुराकानी गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि उपस्थित हुनुहुन्छ कार्यक्रम संयोजक उमेश मण्डलज्यू। सर्वप्रथम आजको यस कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद छ यहाँ सरलाई।
जस्तो मैले प्रस्तुतिमै भने, एकीकृत सामुदायिक विकास परियोजना भनेको यसको परिचय के हो पहिला?
एकीकृत सामुदायिक विकास परियोजना भन्नाले विकासे पूर्वाधारहरू निर्माण गर्ने, जसमा शिक्षा, स्वास्थ्य र जीविकोपार्जनलाई विशेष गरी यसमा समेटिएका छन्। र एकीकृत सामुदायिक विकास परियोजना धनुषामा दुईटा पालिकामा सञ्चालित छन् अहिले। एउटा मिथिला बिहारी नगरपालिका छन् भने अर्को मुखियापट्टि गाउँपालिका परेको रहेछ। त्यसमा हामीले 900 बच्चाको हामीले दर्ता गरिसकेका छौँ र फेरि हामीले 200 बच्चा नयाँ बच्चा हामीले थप हामीले राख्नुपर्ने, दर्ता गर्नुपर्ने हामीले पाएका छौँ। र यसमा 3 देखि 7 वर्षको बालबालिकालाई हामीले समेट्ने गरेका छौँ। र यसमा यो बालबालिकाहरूलाई स्कुलसम्म पहुँच बनाउने र स्कुलको वातावरणलाई फ्रेन्डली वातावरण बनाउने, त्यस्तै समावेशिक शिक्षा सबैको लागि यसमा समान रूपले समावेशी हिसाबले शिक्षामा पहुँच बढाउने, यसका लागि अभिभावकहरूलाई पनि चेतना दिई त्यसपछि उहाँको आर्थिक अवस्था सुधार गर्नलाई जीविकोपार्जनको कार्यक्रमहरू पनि यस एकीकृत सामुदायिक विकास परियोजनामा समाहित छन्। त्यस्तै विद्यालयको केही भौतिक पूर्वाधारहरू समावेशी हिसाबले रिकन्स्ट्रक्सन गर्ने कार्य हुन्छन् भने ती बच्चा यो स्पोन्सरसिप बच्चा छन्। स्पोन्सरसिप बच्चा एउटा इन्टर प्रोग्राममा, विद्यालयमा, शिक्षामा, स्वास्थ्यमा इन्टर गर्ने एउटा सुरुदेखिको सुरुवाती माध्यम हो र त्यसका लागि आवश्यक पर्ने सबै पूर्वाधारहरू विद्यालय, घर, समाज र सरकारलाई सँगै सरकारले पनि यसमा साझेदारी गरेर स्थानीय सरकारले यो स्पोन्सरसिप बच्चाहरूलाई सहयोग गर्ने काम भएको छ।
जस्तो यो परियोजनाको आवश्यकता चाहिँ किन भयो पहिला?
यो परियोजनाको यसमा ठुला बच्चाहरू, विद्यालयका ठुला बच्चाहरूलाई, ठुला क्लासका बच्चाहरूलाई इक्विपमेन्टदेखि फ्रेन्डलीदेखि लिएर सबै कुराहरू ध्यान दिएका हुन्छन्। तर यसमा 3 देखि 7 वर्षको बच्चाहरूलाई किन लिएका छन् भने बच्चैदेखि बाल विकासदेखि नै बच्चाको यदि विकास हुन सकेन भने त्यो माथिल्लो तहको बच्चामा लगानी गरेर साध्य हुने छैन। अब साइन्टिफिक हिसाबले पनि बच्चाहरूलाई यदि बाल विकासमै पूर्व प्राथमिक शिक्षा त्यसलाई भनिन्छ, त्यो बाल विकासमै राम्रो यदि लगानी गर्यो भने राम्रो वातावरणमा उसलाई हामीले हुर्काउन सक्यो भने भोलिका दिनमा त्यसै अनुसारले राम्रो सिकाइ गर्न सक्छ। त्यस हिसाबले हामीले यो बालबालिकामा यो स्पोन्सरसिप प्रोग्राम मार्फत यो बालबालिकाहरूका लागि एकीकृत सामुदायिक विकास परियोजना सञ्चालन गरेका छौँ।
जस्तो यहाँले अघि कुरा गर्नुभयो, घर परिवारहरूमा यो जीविकोपार्जनको कुरा पनि आएको छ, यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नेछ यो परियोजनाले?
अब यसमा त्यस परिवारलाई के दिन पर्ने छन् आवश्यकता अनुसार, जस्तै उसको सिप डेभलप गरेर उसले आफ्नै खेतीबारी गर्नलाई उसको सहयोग चाहिएछ भने केही उसको कृषि सम्बन्धीको तालिम उसलाई प्रदान गरेर बिउ बिजनकाहरू कुरोलाई उसलाई कस्ता बिउहरू राख्न सकिन्छ र कस्ता बिउहरू प्रयोगमा ल्याउन सकिन्छ। त्यसपछि त्यसका बजार विकासका लागि ती उसले उत्पादन गरेका सामग्रीहरू कसरी बजारमा उसको मूल्य दिन सक्छ, एउटा त्यो भयो भने अर्को सिपमूलक व्यवसाय, सिपमूलक उहाँको आवश्यकता उसलाई के सिप दिएपछि उसले राम्रो गर्न सक्छ भन्ने व्यापार व्यवसायमा हामीले जीविकोपार्जनतिर अभिभावकहरूलाई लान सक्छौँ, जसले गर्दा त्यो बच्चालाई अगाडि बढाउनलाई परिवारका सहयोग पुगोस्। र यो कार्यक्रम बच्चालाई हामीले 3 वर्षदेखि 7 वर्ष बच्चालाई ल्याएका छौँ, त्यो 10 वर्षसम्म हाम्रो निगरानीमा हुन्छ त्यो बच्चा। त्यो बच्चालाई हामीले सबै विद्यालयमा कसरी पढिराखेका छन्, कसरी उसले वातावरण कसरी पाएका छन्, जसका लागि शिक्षकहरूलाई पनि तालिमको व्यवस्था छन्, त्यस्तै अभिभावकहरूलाई पनि तालिमको व्यवस्था छ। ती बच्चा त्यो र त्यो बच्चा एउटा स्पोन्सरसिप बच्चा मात्रै नभएर त्यो फ्यामिलीका बच्चा, परिवारका बच्चाहरूलाई, सम्पूर्ण बच्चालाई त्यो त्यस्ता वातावरणमा ल्याउन सकियोस् भन्ने हिसाबले एकीकृत सामुदायिक विकास परियोजना ल्याइएको छ।
जस्तो यो परियोजनाले के छ, के अरे अलिकति वर्गहरू पनि त्यसले केही केन्द्रित गरेको छ अथवा सीमान्तकृत जुन वर्गहरू छ, जुन अलिकति पिछडिएका वर्गहरू छन्, जस्तो दलित समुदायको हामी कुरा गर्न सक्छौँ, मुसहर समुदायको कुरा गर्न सक्छौँ अथवा मुस्लिम समुदायका कुराहरू गर्न सक्छौँ, त्यसमा नि केही तपाईँहरूको प्यारामिटर बनाउनु भएको छैन?
त्यो प्रायोरिटीको हिसाबले सरले जुन सीमान्तकृत दलित पिछडिएका विपन्न भन्नुभएको त्यो स्वाभाविक हो, हामीले त्यसलाई प्राथमिकतामा राख्छौँ। तर के छन् भने यहाँ 3 देखि 7 वर्षको बच्चा छ भने त्यहाँ कोही पनि दलित सीमान्तकृत नछुट्याएर सबै बच्चालाई हामीले लिने गरेका छौँ त्यो कोटा अनुसार। र यो जसरी पहिला मैले भने 900 बच्चा 500 मुखियापट्टि मुसर्नियामा र 400 बच्चा हामीले मिथिला बिहारीमा नगरपालिकामा ल्याएका छौँ भने फेरि अहिले के थप आएको छ भने 150 बच्चा मुखियापट्टि मुसर्नियामा र 50 बच्चा मिथिला बिहारीमा हामीले थप लिएका छौँ। त्यस्तै यो थपिँदै जाने कुरो हो,
भने समग्रलाई समेटिने यसको परियोजना।
सबैलाई समेटिने, मात्रै दलितलाई मात्रै लिएर अरू चाहिँ नलिने त्यस्तो होइन। 3 वर्षदेखि 7 वर्षको क्राइटेरियामा पर्ने बच्चाहरू सबै पर्छ।
जस्तो तपाईँहरूले यो परियोजना चाहिँ सुरु गरिसक्नु भएको छ काम चाहिँ
सुरु भइसकेको छ, मेदेखि हामीले विधिवत रूपमा सुरु गरिसकेका छौँ।
के छ अहिले काम गरिरहँदा चाहिँ तपाईँहरूको परियोजनाले जुन लक्ष्य सोचेको छ त्यो लक्ष्य प्राप्तिमा कतिको यो सहयोगी होला अथवा के आउला रिजल्ट, त्यस्तो के छ परिस्थितिहरू अहिले चाहिँ काम गरिरहँदा चाहिँ?
निश्चित रूपमा यो हामीले 10 वर्ष मात्र त यो स्पोन्सरसिप परियोजना त यहाँ हामीले पनि यहाँ स्थानीय सरकारले आफ्नो तर्फबाट लागू गर्न सकिन्छ। जस्तै एउटा 900 बच्चालाई हामीले सुरुवात गरेका छ भने 200 बच्चा पालिकाले पनि थप्न सकिन्छ, त्यो गर्न सकिन्छ। यो बच्चालाई पढाइ लेखाइदेखि लिएर सबै कुरा र त्यतातिर त्यति बेला त्यो विपन्नलाई छुट्याएर पालिकाले गर्न सकिन्छ, आफ्नो एउटा क्राइटेरिया निर्धारण गरेर गर्न सकिन्छ। त्यसकारण यो सजिलो तरिका भएको हुनाले भोलिको दिनमा सबै डाइरेक्ट यो एक फ्यामिलीबाट एउटा बच्चा लिने कुरो छन्। त्यस हिसाबले विस्तार त अधिकतम फ्यामिलीबाट जोडिन सक्छन् र डाइरेक्ट हाम्रो पहुँच हुन्छ। त्यसकारण यसले के देखेका छन् भने शिक्षा, स्वास्थ्य र सरसफाइदेखि लिएर जीविकोपार्जनको डाइरेक्ट पहुँच भएको हुनाले उद्देश्य पूर्ति हुन सक्छ।
तर एउटा जस्तो समस्या के देखिन्छ भने तपाईँले जुन जुन क्षेत्रमा हात हाल्नु भएको छ नि, शिक्षा, स्वास्थ्य र जीविकोपार्जनको क्षेत्रमा, र अहिले हामीले पालिकाको कुरा गर्ने हो भने ती ठाउँहरूमा त्यो अवस्था देखिँदैन, निजै नाजुक अवस्था छ। शिक्षाको कुरा गर्नुहोस्, विद्यालयको कुरा गर्नुहोस्, दरबन्दीको समस्या छ है। स्वास्थ्यको अवस्था त यति कमजोर छ कि त्यो भन्नै पर्दैन, जीविकोपार्जनको क्षेत्रमा झनै कमजोर छ। यस्तो समस्या हुँदा हुँदै पनि तपाईँहरूको यो परियोजनाले यो लक्ष्य प्राप्तिमा सहयोगी होला अथवा यसले सफलता मिल्ला भन्ने चाहिँ विश्वास गर्न सक्नुहुन्छ?
विश्वास छ। सुरुमा अब पालिकाका मेम्बर प्रतिनिधिज्यूहरूलाई पनि बुझाउनु पर्ने एउटा च्यालेन्जिङ छ, च्यालेन्ज नभएको कुरो होइन, तर च्यालेन्जबाट हामीले पछाडि भाग्ने पनि होइन। त्यो प्रतिनिधिहरूलाई त्यो सङ्घ संस्थाहरू सरकारका बैशाखीको रूपमा काम गरेका छन्, सहयोगी हुन्, न कि सरकारलाई कोल्याप्स गरेर ओभरटेक गरेर जाने होइन। त्यो हिसाबले हामीले दुईटातिरबाट हामीले एउटा समुदायको चेतना स्तरलाई वृद्धि गर्ने, त्यसमा समुदायमा अभिभावक पनि पर्न सक्छन् र अरू अरू सरकारवालाहरू पर्न सक्छन् भने अर्कोतिर के छन् भने यसकै लागि नीति निर्माण पनि गर्न सक्छ। सरकारले फ्री एन्ड कम्पलसरी भनेर सरकारले संविधानमै ल्याइसकेको कुरो हो। त्यस्ता त्यस्ता संविधानमा आइसकेको कुरालाई सरकारले अब कार्यविधिमा हाम्रो सहयोग हुन्छ भने सरकारलाई लबिङ गरेर स्थानीय सरकारले कार्यविधि बनाउँछन्, ऐन नियम बनाउँछन् र त्यो अनुसारको भोलि अब यसमा सफलता किन मैले अहिलेसम्म अनुभव गरेको छु सफलता पाउँछ भनेर उनीहरूको पनि डाइरेक्ट भेजामा आउँछन् दिमागमा। यो किन यति बच्चा छ भने 900 फ्यामिलीमा त मेरो डाइरेक्ट पहुँच भयो भने 900 फ्यामिलीमा यदि पहुँच भयो यो त गर्नै पर्छ, भोलि फ्युचरको लागि उसले हेरिरहेको छ। 900 फ्यामिलीको भोटर यदि उसलाई सहयोग गरिदियो भने त्यो त जिन्दाबाद भइहाल्छ नि उसलाई। त्यसरी पनि अहिले देखिरहेको छु त्यसकारण। तर हाम्रो त्यतातिर त्यता भन्दा पनि हामीलाई उसले भोलि के पाउँछ के पाउँदैन त्योभन्दा पनि हामीले बच्चाको अधिकारलाई र कानुनमा रहेको कुरालाई हामीले वकालत गर्छौँ।
जस्तो मैले गर्न खोजेको प्रश्न चाहिँ कहाँनिर थियो भने तपाईँहरूले मेहनत नगरेको होइन कि तपाईँ त परियोजना सुरु गर्नु भएको छ, त्यसमा एउटा प्लान बनाउनु भएको छ, मेहनत गर्नुहुन्छ, तर स्थानीय सरकारलाई जति जवाबदेही र जति जिम्मेवार बनाउनु पर्थ्यो यस अन्तर्गत जोडेर त्यो जिम्मेवार बन्ने अवस्थाहरू धेरै ठाउँमा तपाईँहरूको परियोजनामा काम गरिरहँदा चाहिँ त्यो ठाउँमा पालिका सरकारहरू चाहिँ त्यति धेरै क्रियाशील लागेको अथवा त्यति सहयोग गरेको जस्तो देखिँदैन।
हजुर
र यो कुरो भोटको त राजनीति गर्ने मान्छेको एउटा भोटको कुरो छ भने त्यहाँ अर्को पनि थायी सरकार बसेको छ, कर्मचारी सरकारहरू छन्, यी सबैलाई एउटै कोर्डिनेसनको पार्टबाट काम गर्ने के सहज छ तपाईँहरूलाई?
यस्तो छ, हामीले एउटा योभन्दा पहिला पनि हामीले जुन परियोजना सञ्चालन गरेका थियो त्यो वार्डदेखि लिएर पालिकासम्मको स्थानीय बाल अधिकार समिति गठन गरेका छ, जसको चेयरपर्सन नै उपमेयर छन्, संयोजक नै र सरकारकै त्यो ऐन अनुसार ऊ बनेका छन्, सरकारकै ऊ लाइन हो भने हामीले सुरुमा अलिकति अप्ठ्यारा छन्, अप्ठ्यारा नभएका होइन, तर हामीले के गरेका छौँ भने बच्चा छनौटदेखि लिएर बच्चाको हरेक गतिविधि हामीले रिपोर्टिङ गरिरहेछौँ। योभन्दा विगतको पनि स्थानीय सरकार अथवा स्थानीय प्रतिनिधिहरूलाई दिएका छौँ भने अहिले नयाँ जुन आएको छ उहाँलाई स्वागतको सँगै आफ्ना कार्यक्रमलाई यसरी हामीले यसरी लाँदैछौँ है, बुझ यो कार्यक्रमको उद्देश्य यस्तो छ र 10 वर्षसम्म हामीले यो बच्चालाई निगरानीमा राख्नुपर्ने हुन्छ र यति मात्रै होइन, यो स्पोन्सरसिप बच्चाको सँगसँगै त्यो समुदायका सम्पूर्ण बच्चाहरूको लागि यहाँहरूले जिम्मेवारी लिनुपर्ने हुन्छ। निःशुल्क र अनिवार्य भने जुन संविधानमै अधिकार दिइसकेको छ भने त्यो स्थानीय सरकारले पालना गर्नुपर्ने हुन्छ। त्यस्तै अब शिक्षाको लागि अहिले एउटा के देखिरहेको छु भने विगतमा जे भए गरे पनि अहिलेको जुन पिँढी आएको छ त्यसले केही गरौँ गरौँ भावना आएको छ र यसले हामी मात्रै एउटा संस्था मात्रै हामी भन्दैनौँ, सबै साइडबाट मिडियाको पनि त्यतिकै उल्लेखनीय योगदान छन्, त्यहाँ सबैतिरबाट प्रेसराइज भएको हुनाले अहिले उहाँहरूलाई पनि सिप नलेजको कमी त छ, तर गर्ने इच्छा, काम गर्ने इच्छा भित्रैदेखि छ भने त्यो ग्यापलाई हामीले मेन्टेन, हामी सङ्घ संस्थाहरू मेन्टेन गर्ने काम गर्छौँ, उहाँको पनि क्षमता विकास गर्ने काम गर्छौँ। र सबभन्दा के छन् भने उसले एउटा मास्टर प्लान 7 स्टेप प्लान जुन छ अहिले उनीहरूले बुझि पनि सकेको छैन। त्यसलाई बुझाएर यदि हामी त्यसमै हाम्रो जोड छ अहिले, हामी त्यो गऱ्यो भने त्यो अनुसारको थोरै पनि उसले सुरुवात गर्यो भने अघिल्लो दिनमा सेम फेस आए पनि नआए पनि रुट तयार भइसकेपछि हिँड्नलाई अरूलाई पनि सजिलो भइहाल्छ।
हुन्छ हजुर, हामी आशा गरौँ यहाँको जुन एउटा दरिलो विश्वास छ यो परियोजना अन्तर्गत सफलताको, यहाँलाई यो परियोजनामा सफलता मिलोस्, यहाँलाई शुभकामना। समय दिनुभयो, धन्यवाद।
धन्यवाद सरलाई पनि चेतनामूलक कार्यक्रममा यहाँले मलाई बोलाइदिनु भएकोमा यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आजको हाम्रो निराली समय यही सकिन्छ। हामी फेरि पनि अन्य संवादमा विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने नै छौँ। आजलाई भने म पवन श्रेष्ठलाई बिदा दिनुहोस्।